इतिहास, मोडर्न हिस्ट्री अफ नेपाल। योभन्दा अघिल्लो क्लासमा हामीले नेपालको चाहिँ मध्यकालीन समयसम्म पढ्यौँ र त्यसलाई चाहिँ हामी कन्टिन्यू दिन्छौँ। र कस्तो भयो नासोको इक्जाम दिइरहनुभएका साथीहरूको चाहिँ प्रतिक्रिया दिनुहोला। कस्तो भयो जुमबाट जोडिनुभएका, बाहिर लाइभ सुनिरहनुभएका साथीहरू, आशा छ तपाईँहरूको इक्जाम राम्रै भयो होला। र पछिल्लो टाइम चाहिँ मैले धेरै तपाईँहरूलाई चाहिँ एकदमै केन्द्रित गरेको विषय भनेको चाहिँ कन्टेन्ट बेसमा हुनुपर्छ है। तपाईँहरूको चाहिँ परीक्षामा, पछिल्लो टाइमको परीक्षामा यदि तपाईँलाई राम्रो इक्जाम गर्नका लागि अथवा इक्जाम बेस्ट दिनका लागि तपाईँहरू चाहिँ कन्सेप्चुअल क्लियर हुनुपर्छ है साथीहरू भनेर मैले बारम्बार भन्दै आइरहेका थिएँ। र अब प्रश्नहरूको चाहिँ प्याटर्न हेर्नुभयो भने पनि त्यही छ, तपाईँहरूले चाहिँ अब अलिकति लेभल बढिरहेको छ। अधिकृत नासु खरदारमा पनि तपाईँहरूलाई चाहिँ हेर्नुहोस् त, अब अधिकृत लेभलकै प्रश्न सोधिरहेछ पाँचौँमा, यसै गरेर चाहिँ विभिन्न प्रदेशको पाँचौँ, यसै गरेर सङ्घीय नासुको हिजोको प्रश्न हेर्नुभयो भने गत 2 वर्षको तुलनामा यो वर्षको प्रश्न नासुको तुलनात्मक रूपमा गाह्रो थियो है, गाह्रो रहेछ। त्यो प्रश्नहरू दिँदै गर्दाखेरि चाहिँ जुन प्रश्नको प्याटर्न अगाडि बढिरहेको छ त्यही अवस्था हेर्ने हो भने धेरैजना साथीहरूले फर्स्ट पेपरलाई चाहिँ पछिल्लो टाइम नजोडिने हो, 45 ल्याए पास भइहाल्छ नि भन्ने जुन कन्सेप्ट छ हैन, त्यो कन्सेप्टले चाहिँ एकदमै अल्छी गराइरहेको छ तपाईँहरूलाई। त्यसरी चाहिँ हुँदैन। तपाईँहरूले एकदमै प्यारलल रूपमा जुन चाहिँ रिटर्नको यसै गरेर फर्स्ट पेपरको चाहिँ उत्तिकै तरिकाले महत्त्वपूर्ण दिएर चाहिँ अगाडि बढ्नुभयो भन्ने छ। अब यो चाहिँ खरिदारको इक्जाम दिने साथीहरू जति पनि हुनुहुन्छ तपाईँहरूको चाहिँ एकदमै छोटो टाइम छ, यसलाई रिभिजन तरिकाले होइन कसरी हुन्छ आफ्नो बेस्ट दिनु होला है। र अब चाहिँ जे भयो त्यो चाहिँ त्यसलाई एक्सेप्ट गरेर त्योबाट चाहिँ साथीहरू फेरि इक्जाम कसैको बिग्रियो भन्ने त्यसलाई चाहिँ नराम्रो नमानेर त्यसलाई चाहिँ के हो त्योबाट सिकेर चाहिँ अगाडि बढ्ने हो है, त्यही हो कुराकानी। अनि यसै गरेर नेपालको आधुनिक इतिहास, मोडर्न हिस्ट्री अफ नेपाल, यो विषयवस्तुमा हामी छलफल गर्छौँ। योभन्दा अगाडिको क्लासमा मैले तपाईँहरूलाई चाहिँ मध्य इतिहास र मध्यकाल चाहिँ सहजीकरण गरिसकेका थिएँ र त्यहीदेखि मैले कन्टिन्यू गर्छु होइन, र त्यही भयो कुराकानी है त। ल ओके, विषयवस्तुमा प्रवेश गरौँ। हेर्नुहोस् त, नेपालको आधुनिक इतिहास, मोडर्न हिस्ट्री अफ नेपाल, सबैभन्दा सुरुमा यसको कन्सेप्ट क्लियर हौँ। अनि त्यसै गरेर चाहिँ यो कहाँदेखि सुरु भएको, कहिलेदेखि सुरु भएको, के भएर सुरु भयो आधुनिक इतिहास, योसँग के सम्बन्धित छ, यसमा हामी के के विषयवस्तु चाहिँ छलफल गर्छौँ त भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी दिन्छु। नेपालको आधुनिक इतिहास अथवा मोडर्न हिस्ट्री अफ नेपालको सन्दर्भमा के बुझ्नु पर्यो भने सन् 1768 है, सन् 1768 अथवा चाहिँ विक्रम सम्वत 1825 है, अथवा विक्रम सम्वत 1825 देखि नेपालमा आधुनिक इतिहासको सुरुवात भएको थियो है। नेपालमा आधुनिक इतिहासको सुरुवात भएको थियो, आधुनिक इतिहासको सुरुवात भएको थियो, सुरुवात भएको थियो, सुरुवात भएको थियो, सुरुवात भएको थियो, सुरुवात भएको थियो। अर्को बुलेटमा लेख्नुहोस्, नेपाल एकीकरणका नायक, नेपाल एकीकरणका नायक, नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले, पृथ्वीनारायण शाहले, नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले नेपाल उपत्यका विजय गरेसँगै, नेपाल उपत्यका विजय गरेसँगै, नेपाल उपत्यका विजय गरेसँगै आधुनिक इतिहासको सुरुवात भएको मानिन्छ। नेपाल उपत्यका विजय गरेसँगै आधुनिक इतिहासको सुरुवात मानिन्छ है, आधुनिक इतिहासको सुरुवात भएको मानिन्छ। हेर्नुहोस् त, यो भनेको आधुनिक इतिहासको मुख्य कन्सेप्ट हो साथीहरू। विक्रम सम्वत 1825 अथवा सन् 1768, तपाईँलाई सन् भन्यो भने 1768 र विक्रम सम्वत 1825 देखि नेपालमा आधुनिक इतिहासको सुरुवात भएको हो। नेपालको इतिहासलाई तीनवटा कालखण्डमा विभाजन गरेर हामी अध्ययन गर्छौँ। एउटा भनेको 936 भन्दा पहिला, त्यो चाहिँ हामीले प्राचीन इतिहास पढ्यौँ, जति पनि गोपाल वंश, महिषपाल वंश, किराँतकाल, हैन, त्यो पढ्यौँ। त्यो भनेको चाहिँ के हो त? प्राचीन इतिहास हो। र मुख्य गरेर हामीले चाहिँ मध्य इतिहासमा के पढ्यौँ? 936 देखि 1825 अथवा मल्ल वंशको पतन हुँदासम्म र 936 मा नेपाल संवतको सुरु भयो, त्यो बीचको अवधिलाई चाहिँ हामीले के भनेर पढ्यौँ त? मध्य इतिहास अथवा मध्यकाल भनेर पढ्यौँ। र विक्रम सम्वत 1825 भन्दा पछाडिको इतिहासलाई नेपालको आधुनिक इतिहास अथवा मोडर्न हिस्ट्री भनेर भनिन्छ। र यो आधुनिक इतिहास चाहिँ मोडर्न हिस्ट्री भनेको के रहेछ त? पृथ्वीनारायण शाहले, हैन, हामीले नेपाल एकीकरणको घटनाक्रममा पढ्छौँ, पृथ्वीनारायण शाहले जब नेपाल उपत्यका विजय गरे, त्यो नेपाल उपत्यका विजय गरेसँगै चाहिँ आधुनिक इतिहासको सुरुवात भएको मानिन्छ भन्ने कुरा बुझ्नु पर्यो। आधुनिक इतिहास मोडर्न हिस्ट्रीको सुरु भनेको चाहिँ पृथ्वीनारायण शाहले उपत्यका विजय गरिसकेपछि अथवा काठमाडौँ विजय गरिसकेपछि के भयो त? सुरुवात भयो है। पहिला चाहिँ उनी गोर्खाका राजा थिए र उनले चाहिँ बुवासँग नरभूपाल शाहसँग काठमाडौँ आउँदाखेरि, कान्तिपुर आउँदाखेरि चाहिँ राज्य भनेको त यस्तो राज्य हो, यस्तो राज्यमा शासन गर्न पाए हुन्थ्यो भन्ने उनलाई चाहिँ आशा पलाउन थाल्यो। शक्तिशाली राज्य, सुन्दर राज्य, गोर्खा भनेको त एउटा चाहिँ हैन धेरै सैन्य शक्ति पनि नभएको, धेरै धनी पनि नभएको राज्य हो नि त गोर्खा, र त्यति शक्तिशाली राज्यमा चाहिँ शासक हुन पाए हुन्थ्यो भन्ने कुरा चाहिँ उनलाई आशा पलायो र उनले एकीकरणको थालनी गरे। र अन्तत उनले एकीकरण पश्चात फेरि उनले चाहिँ एकीकरण गरिसकेपछि त्यो कान्तिपुरमा शासक गर्ने सपना उनको के भयो त? पुरा भयो हो। त्योभन्दा पछाडिको इतिहास भनेकै के हो त? आधुनिक इतिहास हो। त्यही कारणले गर्दा हामी नेपालको इतिहासमा, अथवा नेपालको आधुनिक इतिहासको पिता भनेर चाहिँ नेपालको आधुनिक इतिहासको पिता भनेर, आधुनिक इतिहासको पिता भनेर कसलाई चिन्छौँ त? पृथ्वीनारायण शाहलाई चिन्छौँ, अथवा यसलाई प्रवर्तक पनि भनेको छ है। नेपालको आधुनिक इतिहासका पिता अथवा चाहिँ यसलाई के पनि भनेको छ त? प्रवर्तक पनि भनेको छ। पिता अथवा प्रवर्तकको रूपमा तपाईँहरूलाई भन्दै गर्दाखेरि यसको चाहिँ के हुन्छ त? पृथ्वीनारायण शाह है, पृथ्वीनारायण शाह। बुझ्नुभयो? यो पिता अथवा प्रवर्तक भनेको चाहिँ के हो भने कसको योगदान छ त त्यो गर्नका लागि अथवा त्यो सुरुवात हुनका लागि। जस्तै आधुनिक इतिहास सुरुवात हुनका लागि सबैभन्दा बढी योगदान कसको छ भने पृथ्वीनारायण शाहको सबैभन्दा धेरै योगदान छ भन्ने कुरा यसरी बुझ्नु पर्यो। नेपालको आधुनिक इतिहासको पिता अथवा प्रवर्तक भनेर पृथ्वीनारायण शाहलाई चिनिन्छ है। कुराकानी चाहिँ यस्तो हो। अब यति भइसकेपछि यो चाहिँ तपाईँले कन्सेप्ट कसरी सुरुवात भएको रहेछ यो बुझ्नुभयो। अब आधुनिक इतिहासमा हामीले के के पढ्ने त? अब अभियसली पनि शाह वंशको बारेमा पढ्नु पर्यो। पहिलो चाहिँ शाह उपाधि धारण गरेका राजा कुलमण्डन खाँदेखि लगेर अन्त्य चाहिँ शाहवंशीय राजा ज्ञानेन्द्रसम्मका कुराहरू हेर्नु पर्यो। अनि यसै गरी हामी आधुनिक इतिहासमा 104 वर्षे निरङ्कुश राणा शासनको बारेमा पढ्छौँ। राणा शासनमा चाहिँ शासन गरेका 10 जना प्रधानमन्त्रीहरू छन्। 3 पुस्तामा आधारित एकनेट प्रथामा शासन व्यवस्था भएको छ। के हो एकनेट प्रथा? 3 पुस्ता चाहिँ कसरी शासन व्यवस्था भयो राणा शासनमा, त्यो कुरा पढ्नु पर्यो। राणा शासनको उदय कसरी भयो, त्यहाँ विभिन्न पर्वहरू भएका छन्, त्यो पर्वहरूको बारेमा पढ्नु पर्यो है। कोत पर्व, भण्डारखाल पर्व, अलौ पर्व, 38 सालको पर्व, 42 सालको पर्व, के हो त्यो भनेको, कसरी घट्यो, त्यसले के के निम्ति आयो त, त्यो कुराहरू हेर्नु पर्यो। अनि आधुनिक इतिहासमा तपाईँहरूले चाहिँ 7 सालको क्रान्ति र क्रान्तिपछिका महत्त्वपूर्ण घटनाक्रमहरू, 2007 साल फागुन 7 गते हामीले प्रजातन्त्रको अनुभूति गऱ्यौँ अथवा चाहिँ के भयो त 2007 साल फागुन 7 गते आधिकारिक रूपमा 104 वर्ष निरङ्कुश राणा शासनको के भयो, अन्त्य भयो, ढल्यो है। र त्यसपछि चाहिँ प्रजातन्त्रको अनुभूति भयो। त्योभन्दा पछाडि फेरि चाहिँ 17 सालमा कु गरेको घटना हैन, 47 साल 46 47 सालको चाहिँ जनआन्दोलन, फेरि चाहिँ प्रजातन्त्र पुनर्बहाली भएको चाहिँ घटना, 2015 सालको आम निर्वाचन, 65-63 सालको चाहिँ 19 दिने जनआन्दोलन, अनि त्यसै गरी विभिन्न चाहिँ निर्वाचनहरू भएका छन्। हो त्यो सम्पूर्ण कुराहरू चाहिँ हामीले आधुनिक इतिहासमा पढ्छौँ। हेर्नुहोस् त, यही हो कुरा। 1825 भन्दा पछाडिको जति पनि घटनाक्रमहरू छन्, शाह वंशको बारेमा पढ्नु पर्यो, 104 वर्ष निरङ्कुश राणा शासनको बारेमा पढ्नु पर्यो, राणा शासनको अन्त्य, प्रजातन्त्रको स्थापना र पछिका महत्त्वपूर्ण घटनाक्रमहरू हैन। यही कुरा चाहिँ हामीले आधुनिक इतिहासमा छलफल गर्छौँ। सबैभन्दा सुरुमा चाहिँ नेपालको शाह वंश है, नेपालको शाह वंश भनेर लेख्नुहोस् है, नेपालको शाहवंशीय राजाहरू है त, नेपालको शाहवंशीय राजाहरू, नेपालको शाहवंशीय राजाहरू भनेर लेख्नु। अनि त्यसपछि चाहिँ हामीले आज पृथ्वीनारायण शाहको र यसै गरेर नेपाल एकीकरणको घटनाक्रमको बारेमा छलफल गर्छौँ। नेपालको शाहवंशीय राजाहरू भनेर लेख्नुहोस्। ल हेर्नुहोस्, नेपालको इतिहासमा शाहवंशीय राजाहरूको कुरा गर्ने हो भने सबैभन्दा सुरुमा शासन सुरु चाहिँ कहाँबाट भयो, कसरी चाहिँ भयो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। शाहवंशीय राजाहरू अन्तर्गत चाहिँ कुलमण्डन खाँ है, कुलमण्डन खाँ राम्रोसँग बुझ्नुहोस् ल। कुलमण्डन खाँ पछि चाहिँ शाह उपाधि धारण गरेर शाह बने है। र यिनी कुलमण्डन खाँ अथवा शाह भनेको चाहिँ कुलमण्डन शाह भनेको शाह उपाधि धारण गर्ने है, शाह उपाधि धारण गर्ने पहिलो है, पहिलो राजा हुन्। त्यही भएर हामी शाहवंशीय पहिलो राजा भनेर चाहिँ कुलमण्डन खाँलाई चिन्छौँ। कदेखि सुरु भएर ज्ञामा गएर अन्त्य हुन्छ भनेर पढे होइन। नेपाली वर्णमालाको पहिलो अक्षर क भनेको कुलमण्डन खाँ, अन्तिम अक्षर ज्ञा भनेको ज्ञानेन्द्र है। यसरी चाहिँ शाह उपाधि धारण गर्ने पहिलो राजा भनेको चाहिँ कुलमण्डन खाँ हो। र कुलमण्डन खाँ भनेको चाहिँ कास्कीका राजा हुन् है। कुलमण्डन खाँ कहाँका राजा हुन् भनेर सोध्यो भने कास्कीका राजा हुन्। अब कतै कतै बुकहरूमा चाहिँ नुवाकोट भनेर लेखा छ, तर के बुझ्नु पर्यो भने उनी मुख्य चाहिँ कास्कीका राजा हुन्, तर नुवाकोटका राजाहरूका उत्तराधिकारीको रूपमा, सन्तानका रूपमा जय खान, मिचा खान होइन, विचित्र खान, जयसिंह खान, कुलमण्डन खान, यो भनेका के हुन् त? सन्तानहरू हुन्, हो कि होइन? उत्तराधिकारी। नुवाकोटका चाहिँ राजा मिचा खान त सुन्नु भएको छ हो, नुवाकोटी राजा मिचा खानका उत्तराधिकारी सन्तानका रूपमा चाहिँ राजा बनेका हुन् कास्कीका राजा। यसरी बुझ्नु पर्यो है। कुलमण्डन खाँ भनेको चाहिँ नुवाकोटका राजा मिचा खान होइन, प्रसिद्ध राजा नुवाकोटका राजा मिचा खानका सन्तान उत्तराधिकारीका रूपमा है, मिचा खानका उत्तराधिकारीको रूपमा, उत्तराधिकारीको रूपमा चाहिँ उत्तराधिकारी अथवा सन्तानका रूपमा चाहिँ यिनी कहाँका राजा बने त? कास्कीका राजा बने। र खासमा चाहिँ यिनी कुलमण्डन खाँ अथवा शाहले त्यति बेला चाहिँ मुगल सम्राट, भारतका मुगल सम्राटलाई चाहिँ एउटा बहुमूल्य उपहार चाहिँ पठाइदिएर खुसी भएर होइन, मुगल सम्राट भन्छ दिल्लीका त्यति बेलाका सम्राट, मुगल सम्राटलाई चाहिँ बहुमूल्य उपहार दिइसकेपछि अथवा पठाइसकेपछि सन्तुष्टि पारेर चाहिँ के धारण गरे त? शाह धारण गरे र शाह उपाधि धारण गरे र त्यसपछि चाहिँ कास्कीका राजा भए। मुख्य भनेको शाह उपाधि धारण गर्ने पहिलो राजा बने भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है। यति मात्रै भएर अब त्यस्तै गरेर चाहिँ कुलमण्डन खाँका है, कुलमण्डन खाँका सन्तानहरूमध्ये दुईवटा सन्तानमध्ये कान्छा छोरालाई चाहिँ यशोवर्मा शाहलाई है, कान्छा छोरा यशोवर्मा शाहलाई लमजुङका जनताले चाहिँ भने तिम्रो छोरा देऊ, हामीले चाहिँ राजा बनाउँछौँ तिम्रो छोरालाई लगेर भनिसकेपछि कुलमण्डन खाँले के भने भने जेठो छोरा चाहिँ दिन्न, कान्छो छोरो लाने भए लैजाऊ भनेर भनिसकेपछि कुलमण्डन खाँले कान्छो छोरा यशोवर्मा शाह है, कान्छो छोरा यशोब्रह्म शाह है, यशोवर्मा शाह है, कान्छो छोरा कुलमण्डन खाँको कान्छो छोरा है, कुलमण्डन खाँको कान्छो छोरा यशोवर्मा शाह, कान्छो छोरा यशोवर्मा शाहलाई के बनाए? लमजुङको राजा बनाए। हेर्नुहोस् त, यिनी चाहिँ कहाँका राजा हुन् त? लमजुङको राजा। अब हामीले यिनकै बारेमा चाहिँ हामीले किन पढ्ने त? लमजुङको राजाकै बारेमा चाहिँ किन पढ्ने, यशोवर्मा शाहको बारेमा किन पढ्ने भने यशोवर्मा शाहकै सन्तानहरू हुन् साथीहरू। दर्बे शाहदेखि लगेर अहिले राजा ज्ञानेन्द्रसम्मका राजाहरू कसका सन्तान हुन्? यिनै लमजुङका राजा यशोवर्मा शाहका सन्तान हुन्। अनि यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। र अब यो अवधि भनेको चाहिँ 1550 मा हो सायद। तपाईँहरूलाई चाहिँ यशोवर्मा शाह अथवा कुलमण्डन खाँ कास्कीका कहिले राजा बनेका थिए भनेर यो अवधिको कुरा गर्यो भने यो चाहिँ 1550 असार 15 मा हो है। यो भनेको कहिले रहेछ? 1550 असार 15 मा। हेर्नुहोस् त, विक्रम सम्वत 1550 असार 15 को घटना हो भन्ने कुरा बुझ्नु पर्यो। ल, विक्रम सम्वत 1550 असार 15 मा यशोवर्मा शाह अथवा चाहिँ कुलमण्डन खाँका कान्छा छोरा लमजुङका जनताले लगेर लमजुङका राजा बनाए र यता कास्कीका राजा अथवा शाह उपाधि धारण गर्ने पहिलो राजा बने कुलमण्डन खाँ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब यशोवर्मा शाहका दुईवटा छोरामध्ये हेर्नुहोस् है, यशोवर्मा शाहका दुईवटा छोरामध्ये एउटा भनेको नरहरि शाह, अनि यसै गरी अर्को भनेको चाहिँ दर्बे शाह। हेर्नुहोस् त, नरहरि शाह, अर्को भनेको चाहिँ दर्बे शाह। के भयो भने यो नरहरि शाह भनेको चाहिँ यशोवर्मा शाहको मृत्युपछि अथवा यशोवर्मा शाहको उत्तराधिकारीको रूपमा लमजुङकै राजा बने नरहरि शाह। बाउको मृत्युपछि जेठा छोराले शासन त सम्हाल्नु पर्यो नि त, यिनी चाहिँ जेठा छोरा हुन्, यशोवर्मा शाहका जेठा छोरा है, जेठा छोरा भनेको चाहिँ नरहरि शाह हुन्। र यशोवर्मा शाहका कान्छा छोरा भनेको चाहिँ को हो त? दर्बे शाह हो। अब दाई भनेको चाहिँ नरहरि शाह भए, भाइ भनेको चाहिँ दर्बे शाह भए यशोवर्मा शाहका। र दर्बे शाह चाहिँ कान्छा छोरा अथवा कान्छा भाइले चाहिँ अब शासन त गर्नु पर्यो, दाइ त लमजुङका राजा भए भनेर चाहिँ दर्बे शाह, अब त्यति बेला चाहिँ हाम्रो यो गोर्खाका राजा, संस्थापक राजा अथवा गोर्खाका राजाका रूपमा चाहिँ संस्थापक राजाका रूपमा दर्बे शाह राजा बने, शाहवंशीय राजा। र त्योभन्दा अगाडि मानसिंह खड्काले शासन गरिरहेका थिए र खड्काहरूको शासन थियो। तर गोर्खाका जनताहरूले अलिकति चाहिँ कुशल नेतृत्व अथवा कुशल शासकहरू चाहिरहेका थिए, शासकहरूप्रति त्यति सन्तुष्टि थिएनन्। त्यही कारणले गर्दा कान्छा छोरा यशोवर्मा शाहका कान्छा छोरा दर्बे शाहलाई एउटा लिगलिगे कोटको दौड भन्ने आयोजना हुन्थ्यो र त्यो लिगलिगे कोटको दौडमा चाहिँ के भएर पराजित गरेर हैन, दर्बे शाहले पराजित गरेर शासन सुरु के गरे, आफ्नो हातमा लगे 1616 भाद्र 25मा र चाहिँ गोर्खाका संस्थापक राजा बने है। यसरी के बुझ्नु पर्यो भने दर्बे शाहले चाहिँ हेर्नुहोस् है, लिगलिगे कोटको दौडमा विजय प्राप्त गरी, लिगलिगे कोटको दौडमा विजय प्राप्त गरी गोर्खाका संस्थापक राजाका रूपमा है, गोर्खाका संस्थापक राजा बनेका है, संस्थापक राजा बनेका। अब यति मात्रै बुझेर तपाईहरुले भएन, गोर्खाका संस्थापक राजा बनेका भन्ने त हामीले दर्बे शाह भनेर बुझ्यौँ। अब एउटा कुरा के बुझ्नु पर्यो भने कहिले भन्ने बुझ्नु पर्यो, कहिले राजा बने त है, कहिले, अनि लिगलिगे कोटको दौडमा जितेर भन्ने कुरा भइहाल्यो। अनि त्यस्तै गरेर चाहिँ अर्को कसलाई पराजित गरे भन्ने हो, कसलाई पराजित है, कसलाई पराजित गरेर भन्ने कुरा छ। हेर्नुहोस् त, अब कहिले भन्ने कुरा तपाईलाई गर्यो भने दर्बे शाह कहिले राजा बने त? विक्रम सम्वत 1616 है, विक्रम सम्वत 1616 भदौ 25मा गोर्खाका राजा बने, एउटा कुरा यो। अनि अर्को कसलाई पराजित गरेर, त्यति बेलाको चाहिँ खड्का है, खड्काको शासन थियो, खड्का वंश है, खड्का वंश मुख्यतः मानसिंह खड्का है, मुख्यतः शासक मानसिंह खड्कालाई है, मुख्यतः शासक मानसिंह खड्कालाई युद्धमा पराजित गरी, हेर्नुहोस् है, मानसिंह खड्कालाई चाहिँ युद्धमा पराजित गरेर चाहिँ अथवा चाहिँ मुख्य भनेको लिगलिगे कोटको दौडमा मानसिंह खड्कालाई चाहिँ पराजित गरेर शासन सुरु गरे भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् त, खड्का वंश त्यति बेला अथवा तपाईँलाई के भनेर सोध्न सक्छ भने दर्बे शाह अथवा चाहिँ गोर्खामा संस्थापक राजाका रूपमा दर्बे शाह राजा हुनुभन्दा पहिला कसको शासन थियो त? खड्काहरूको शासन थियो। मुख्य शासक भनेको त्यति बेला को थियो त? मानसिंह खड्का थिए। र यो कहिले रहेछ त? 1616 भदौ 25मा चाहिँ गोर्खाका राजा बनेका रहेछन् र लिगलिगे कोटको दौडमा विजय प्राप्त गरेर। हेर्नुहोस् त, यहाँसम्म बुझ्नुभयो। सबैभन्दा सुरुमा चाहिँ कुलमन्नन खाँ भनेको चाहिँ संस्थापक राजा भए, शाह वंशका पहिलो राजा। त्यसपछि लमजुङका जनताले मागेर लगेर यशोवर्मा शाहलाई राजा बनाए होइन, लमजुङ्गी जनताले। यशोवर्मा शाहका दुईजना छोरामध्ये नरहरि शाह भनेको बुवाकै मृत्युपछि लमजुङका उनको उत्तराधिकारीको रूपमा राजा बने। तर कान्छा छोरा दर्बे शाह भनेको लिगलिगे कोटको दौडमा विजय प्राप्त गरेर गोर्खाका संस्थापक राजाका रूपमा 1616मा दर्बे शाह भनेको के बने त? राजा बने। अब योभन्दा पछाडि हेर्नुहोस् है, दर्बे शाहभन्दा पछाडि हेर्नुहोस् है, दर्बे शाहभन्दा पछाडि चाहिँ पुरन्दर शाह, यो तपाईँलाई कर्म सोध्छ, पुरन्दर शाह अहिले कस्तो कस्तो सोधेको छ त्यो पनि भनिदिन्छु। अनि त्यस्तै गरेर चाहिँ छत्र शाह है, पुरन्दर शाह, छत्र शाह, दप्रू। अब यसलाई चाहिँ कसरी सम्झिनु पर्यो भने दप्रू छ र डाकहरू पनि भनेर सम्झिने, दप्रू छ र डाकहरू पनि, दरुबे शाह, पुरन्दर शाह, छत्र शाह, अनि त्यस्तै गरेर चाहिँ राम शाह, हेर्नुहोस् है राम शाह, अनि त्यसै गरेर चाहिँ डम्बर शाह, डम्बर शाह, अनि त्यस्तै गरेर कबाट कृष्ण शाह, डम्बर शाह, अनि त्यस्तै गरेर कृष्ण शाह, हेर्नुहोस् है कृष्ण शाह, अनि त्यसै गरी हबाट हरि शाह, हरि शाह, अनि त्यस्तै गरी रुबाट रुद्र शाह है, हरि शाह, अनि त्यसै गरेर चाहिँ एकैछिन ल डाक एकैछिन 1 1 2 3 4 5 6 7 8 9, रुद्र, रुद्रपछि पृथ्वी, सरी ल यो चाहिँ हरिको ठाउँमा रुद्र लेख्नु त, कृष्ण शाह, अनि त्यसै ह होइन ल रुद्र शाह, रुद्र शाह, रुद्र शाह, रुद्र शाह, अनि त्यस्तै गरेर चाहिँ अर्को हरू प भनेको पृथ्वीपति शाह, पृथ्वीपति शाह, अनि यसै गरी नबाट नरभोपाल शाह भनेको पृथ्वीनारायण शाहको बुवा नरभोपाल शाह, हेर्नुहोस् है नरभोपाल शाह।
अब को त नरभूपाल शाह? नरभूपाल शाह भनेको पृथ्वीनारायण शाहको बुवा, नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको बुवा भनेको को त? नरभूपाल शाह। र अब अरूको तपाईहरुले चाहिँ सबै शासनकाल नबुझे पनि नरभूपाल शाह भनेको 1773 देखि 1799 सम्म है, 1773 देखि 1799 सम्म, 1773 देखि 1799 सम्म चाहिँ शासन गरेका भन्ने कुरा बुझ्नु पर्यो है, 1799 सम्म। र 1799 मा नरभूपाल शाहको मृत्यु भयो र नरभूपाल शाहको मृत्यु भइसकेपछि बल्ल पृथ्वीनारायण शाह के बनेका हुन् त? राजा बनेका हुन्। 1773 देखि 1799 भनेको चाहिँ यो उनले शासन गरेको अवधि हो है, शासन गरेको अवधि हो। र नरभूपाल शाह भनेको चाहिँ को हुन् भने गोर्खाका, हेर्नुहोस् है, नरभूपाल शाह भनेको को हुन् भने गोर्खाका चाहिँ 9 राजा हुन्, गोर्खाका 9 राजा है, गोर्खाका 9 राजा भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। गोर्खाका 9 राजा भनेको चाहिँ नरभूपाल शाह रहेछन्। अनि त्यस्तै गरेर चाहिँ हेर्नुहोस् त, पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह भन्नु पर्यो। अब यहाँ क्वेसन चाहिँ कसरी सोध्छ, तपाईँलाई कसरी झुक्याउँछ भने हेर्नुहोस् है, राजाको जेठो छोरो राजा हुने हो, सबै यो चाहिँ जेठा छोरा जेठा छोरा जेठा छोरा शासन गर्दै अगाडि बढेको छ, तर कहाँनिर चाहिँ रोलक्रम बिग्रिएको छ त्यही तपाईँहरूलाई आयोगले सोध्छ। जस्तै हेर्नुहोस् त, जस्तै राम शाहका बुवा को हुन् भनेर सोध्यो, राम शाहका बुवा को हुन्, हेर्नुहोस् है, राम शाहका बुवा को हुन्, ल हेर्नुहोस्, राम शाहका बुवा चाहिँ को हुन् त, राम शाहका बुवा को हुन् भनेर तपाईँलाई क्वेसन सोध्यो। हेर्नुहोस् है, राम शाहका बुवा को हुन् र विकल्पमा दियो दर्बे शाह, बी पुरन्दर शाह। सबैले यो चाहिँ उ गर्नुहोस् त, कपी गर्नुहोस् क्वेसन पनि, र यसै गरेर चाहिँ एन्सर पनि दिनुहोस्। पुरन्दर शाह है, दर्बे शाह, पुरन्दर शाह, दर्बे शाह, पुरन्दर शाह। अनि त्यसै गरेर चाहिँ सी छत्र शाह, छत्र शाह र डी डम्बर शाह है, डम्बर शाह। ल भन्नुहोस्, प्रश्नले के भन्यो भने राम शाहको बुवा को हुन् भन्यो। हेर्नुहोस् है, दर्बे शाह, पुरन्दर शाह, छत्र शाह र डम्बर शाह। ल चारवटा चाहिँ विकल्प दिनुहोस् त, के हो जस्तो लाग्छ? ल हेर्नुहोस्, अब राम शाहको बुवा को हुन् भन्यो। हेर्नुहोस् है, राम शाहको बुवा भनेको चाहिँ साथीहरू यसरी यहाँ क्रम अनुसार हेर्दाखेरि राम शाहभन्दा पहिला छत्र शाहले शासन गरेको पाइन्छ, तर राम शाहको बुवा भनेको चाहिँ पुरन्दर शाह हुन् साथीहरू। अब कसरी पुरन्दर शाह भयो? यो वर्ष यो क्वेसन भनेको यो वर्ष सुदूरपश्चिम प्रदेश पाँचौँलाई सोधेको क्वेसन हो अस्ति भएको इक्जाममा। पुरन्दर शाहका छोरा है, पुरन्दर शाहका जेठा छोरा, हेर्नुहोस् है, पुरन्दर शाहका जेठा छोरा भनेको चाहिँ छत्र शाह हो र छत्र शाह चाहिँ राजा बने भनेको राजाको जेठो छोरो राजा हुन्छ। र त्यसपछि छत्र शाह के भए भने निसन्तान भए। हेर्नुहोस् त साथीहरू, निसन्तान भए, हेर्नुहोस् है, निसन्तान भए। निसन्तान भनेको सन्तान भएनन्, शासन त अगाडि बढाउनु पर्यो। पुरन्दर शाहको जेठो छोरो छत्र शाह निसन्तान भइसकेपछि अथवा सन्तान नभइसकेपछि शासन अगाडि बढाउँदै गर्दाखेरि कान्छा छोरा पुरन्दर शाहकै कान्छा छोरा राम शाहलाई के गराइयो त? राजा बनाइयो। यसरी हेर्ने हो भने अब के भयो, राम शाहका चाहिँ दाई भनेको छत्र शाह भए, छत्र शाह भनेको को हुन् त? दाई हुन्। अनि त्यस्तै गरेर चाहिँ तपाईँलाई के भनेको छ, राम शाहको बुवा को हुन् भनेको छ, को रहेछन्? पुरन्दर शाह रहेछन्। हो, आयोगले यस्तो यस्तो कुरालाई तपाईँलाई झुक्याउँछ। अरू सबैका चाहिँ बाउ छोरा हुन्, जस्तै पुरन्दर शाहको छोरो छत्र, रामको छोरो डम्बर, डम्बरको छोरो कृष्ण, कृष्णको छोरो रुद्र, रुद्रको छोरो पृथ्वीपति, पृथ्वीपतिको छोरो नरभूपाल, ठिक छ। तर तपाईँहरूलाई चाहिँ यहाँ के भनेको छ, के भनेको छ त भने राम शाहको बुवा को हुन् भनेको को रहेछ? पुरन्दर शाह। छत्र शाह भनेको को हुन् त? दाई हुन् भन्ने कुरा बुझ्नु पर्यो। अब यो वर्ष सुप पाँचौँलाई सोधेको क्वेसन के हो भने शाहवंशीय राजाहरूमा राजा बनेका एकै पुस्ताका दुईजना को को हुन् भनेर सोधेको छ। हेर्नुहोस् है, एकै पुस्ताका दुईजना है, एकै पुस्ताका दुईजना भनेर सोधेको छ। अप्सनहरूमा यिनै छ, दर्बे शाहदेखि लगेर नरभूपाल शाहसम्म यिनै गोर्खाका राजाहरूबाटै क्वेसन दिएछ। शाहवंशीय राजाहरूमा राजा बनेको एकै पुस्ताका दुईजना भनेर सोध्यो। यो क्वेसन भनेको चाहिँ सुप पाँचौँलाई सोध्यो, सुदूरपश्चिम पाँचौँलाई 2083मा सोधेको क्वेसन हो। हेर्नुहोस् है, सुदूरपश्चिम पाँचौँलाई 2083मा सोधेको क्वेसन हो यो। शाहवंशीय राजाहरूमा राजा बनेका एकै पुस्ताका दुईजना राजा, एकै पुस्ता भनेको के हो? एउटै जेनेरेसन। दाजुभाइ भनेको अब को भयो त? छत्र शाह र राम शाह। हेर्नुहोस् त को रहेछ यसको एन्सर? छत्र शाह भनेको दाई र राम शाह भनेको चाहिँ भाइ है, राम शाह भनेको भाइ। यो चाहिँ मुख्य भनेको यिनै हो, छत्र शाह र राम शाह। अनि अर्को कुरा तपाईँहरूलाई चाहिँ अन्य, जस्तै अब अन्य भनेको चाहिँ पृथ्वीनारायण शाह पछि राजा बनेका राजाहरूमध्ये वीरेन्द्र र है राजा वीरेन्द्र र ज्ञानेन्द्र पनि हो साथीहरू। वीरेन्द्र र ज्ञानेन्द्र पनि दाजुभाइ हो है, वीरेन्द्र र ज्ञानेन्द्र। वीरेन्द्रको चाहिँ वंशनाश हुने गरी दरबार हत्याकाण्ड भयो होइन। दरबार हत्याकाण्ड भइसकेपछि चाहिँ अचेत अवस्थामा रहेका दिपेन्द्रलाई चाहिँ राजा बनायो र दिपेन्द्र पनि 3 दिनभन्दा धेरै बाँच्न सकेनन् र त्यसपछि ज्ञानेन्द्र नेपाल चाहिँ दोस्रो पटक राजा बने। र यसरी हेर्ने हो भने अन्य भनेको वीरेन्द्र र ज्ञानेन्द्र पनि दाजुभाइ नै हुन्, यिनी पनि है के हो त दाजुभाइ नै हुन्। तर तपाईँलाई मुख्य रूपमा गोर्खाका राजाहरूको सन्दर्भमा चाहिँ के बुझ्नु पर्यो त? दाजुभाइ भनेको को रहेछन्? एउटा छत्र शाह रहेछन्, अर्को भनेको राम शाह रहेछन्। मैले कारण भनिसकेँ। यसरी तपाईँलाई यो क्वेसन सुदूरपश्चिम पाँचौँलाई सोधेको थियो यो वर्ष र यो माथिको यो कन्सेप्ट चाहिँ तपाईँले बुझ्नुहोस्। राम शाहका दाई छत्र शाह हुन् र पुरन्दर शाह भनेको को रहेछन् त? पुरन्दर शाह भनेको बुवा रहेछन् भन्ने कुरा बुझ्नु पर्यो है। अब त्यस्तै गरी यो बिचका अरू राजाहरूको सन्दर्भबाट प्रश्न सोध्यो भने तपाईँहरूले चाहिँ के बुझ्नु पर्यो भने यो क्रमअनुसार याद गर्नु पर्यो। तपाईँलाई गोर्खाका राजाहरूमध्ये शासनकालका आधारमा सही क्रम कुन छ भनेर चाहिँ सोध्छ। अब यस्तो अवस्थामा तपाईँले दप्रू छ र डाकहरू पनि भनेर सम्झिने, दबाट दर्बे शाह गोर्खाका पहिलो राजा, त्यसपछि पुरन्दर शाह, त्यसपछि छत्र शाह, त्यसपछि राम शाह, त्यसपछि डम्बर शाह, त्यसपछि कृष्ण शाह, त्यसपछि रुद्र शाह, त्यसपछि पृथ्वीपति शाह, त्यसपछि नरभूपाल शाह, यो कुराहरू भइहाल्यो होइन। अनि अर्को कुरा तपाईँहरूलाई चाहिँ यसमा यो जुन शाह वंशीय राजा अथवा गोर्खाका राजाहरू अन्तर्गत चाहिँ राम शाहको सन्दर्भमा सोध्छ। जस्तै के भनेका थिए राम शाहले? न्याय हराए चाहिँ कहाँ जानु? गोर्खा जानु, धर्म हराए काशी जानु भन्ने चाहिँ शाहवंशीय राजा को हो भन्छ। मानापाथी ढक तराजुको प्रचलनमा ल्याउने चाहिँ राजा को हो भनेर भन्छ। हेर्नुहोस् त, यसरी बुझ्नु पर्यो तपाईँहरूलाई। अब मानापाथी ढक तराजु नोट भनेर लेख्नुहोस्, नोट भनेर लेख्नुहोस्, मानापाथी ढक तराजु है, मानापाथी ढक तराजुको प्रचलनमा ल्याउने, ढक तराजुको प्रचलनमा ल्याउने, तराजुको प्रचलनमा ल्याउने राजा, प्रचलनमा ल्याउने राजा चाहिँ को हो भनेर सोध्यो भने ल्याउने राजा भनेको चाहिँ रामशाह। यिनै रामशाहले मानापाथी ढक तराजुको प्रचलनमा ल्याएका थिए रामशाह भन्ने कुरा बुझ्नु पर्यो। अनि अर्को रामशाहमा छुटाउनै नहुने कुरा भनेको चाहिँ धर्म हराए काशी जानु है, धर्म हराए कहाँ जानु त? काशी जानु, काशी जानु र काशी जानु र न्याय नपाए गोर्खा जानु, न्याय नपाए गोर्खा जानु भन्ने गोर्खाका राजा है, गोर्खा जानु भन्ने गोर्खाका राजा। हेर्नुहोस् त, न्याय नपाए चाहिँ गोर्खा जानु, धर्म हराए काशी जानु भन्ने चाहिँ गोर्खाका राजा को हो भनेर भन्यो भने रामशाह भन्ने कुरा बुझ्नु पर्यो। यिनै रामशाह है, पुरन्दरको छोरो छत्रको भाइ रामशाह चाहिँ के भयो त? अब यहाँनिर चाहिँ रोलक्रम बिग्रियो साथीहरू। अब चाहिँ जेठो छोरो निसन्तान भइसकेपछि कान्छो छोरो रामशाह चाहिँ राजा बने होइन पुरन्दर शाहको, र यिनले मानापाती ढक तराजुको प्रचलनमा ल्याए र यसै गरी धर्म हराए काशी जानु, न्याय नपाए गोर्खा जानु होइन, बुझ्नुभयो नि। अथवा चाहिँ निसाब भन्छ होइन, निसाब न्याय हराए चाहिँ कहाँ जानु त? गोर्खा जानु भन्ने राजा। अब यसरी नरभूपाल शाहसम्म तपाईँले बुझ्नुभयो। गोर्खाका 9 राजा होइन 1773 देखि 1779सम्म शासन गरेका रहेछन् नरभूपाल शाह। र अब नरभूपाल शाहपछि राजा बने पृथ्वीनारायण शाह। हेर्नुहोस् त, पृथ्वीनारायण शाह नेपाल एकीकरणका नायक, टुक्रा टुक्रा परेको 22 24 राज्य, नेपाल उपत्यका, नेपाल मण्डल, डोये राज्य होइन, मिथिला राज्यलाई चाहिँ एकीकरण गर्ने काम गरे पृथ्वीनारायण शाहले। त्यति बेला विभिन्न 54वटा राज्यमा चाहिँ विभक्त थियो पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि नेपाल। हेर्नुहोस् त, पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह भनेको को रहेछन्? नरभूपाल शाहका छोरा, नरभूपाल शाहका छोरा है, नरभूपाल शाहका छोरा रहेछन्। अब यति भइसकेपछि हेर्नुहोस् है, नरभूपाल शाहका छोरा रहेछन् पृथ्वीनारायण शाह।
अब पृथ्वीनारायण शाह पछि चाहिँ को को राजा बने त? पृथ्वीनारायण शाह पछिका राजा, पृथ्वीनारायण शाह पछिका, पृथ्वीनारायण शाह पछिका शाहवंशीय राजा। हेर्नुहोस् है, पृथ्वीनारायण शाह पछिका शाहवंशीय राजाहरू। अब यसलाई कसरी सम्झिने त? राजाहरूलाई पेपर गिर्यो सूत्रै पत्र माओवादी ज्ञानेन्द्र भनेर सम्झिने। के भनेर सम्झिने? हेर्नुहोस् त, पेपर गिर्यो, पेपर गिर्यो सूत्रै पत्र, पेपर गिर्यो सूत्रै पत्र माओवादी ज्ञानेन्द्र है। पेपर गिर्यो सूत्रै पत्र माओवादी ज्ञानेन्द्र भनेर सम्झिने। पेपर गिर्यो सूत्रै पत्र माओवादी ज्ञानेन्द्र, यो भनेको चाहिँ सम्झिने तरिका है। यो भनेको पृथ्वीनारायण शाह पछिका राजाहरू चाहिँ सम्झिने तरिका। प भनेको पृथ्वीनारायण शाह भइहाल्यो है। के भइहाल्यो त? नरभूपाल शाह पछि के भइहाल्यो? पृथ्वीनारायण शाह भइहाल्यो। पृथ्वीनारायण शाह, हेर्नुहोस् है, पृथ्वीनारायण शाह। अनि त्यस्तै गरी अर्को पृथ्वीनारायण शाह पछि राजा हुने उनको छोरो पबाट प्रताप सिंह शाह, प्रताप सिंह शाह है, प्रताप सिंह शाह पृथ्वीनारायण शाह पछि राजा बनेका। अनि त्यसै गरी रबाट रणबहादुर शाह, रणबहादुर शाह, हेर्नुहोस् है, रणबहादुर शाह भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यस्तै गरेर गीबाट गिरबानु युद्ध वीर विक्रम शाह, गिरबानु युद्ध वीर विक्रम शाह, गिरबानु युद्ध वीर विक्रम शाह भन्ने कुरा बुझ्नु पर्यो। हेर्नुहोस् है, गिरबानु युद्ध वीर विक्रम शाह भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यस्तै गरेर रबाट राजेन्द्र शाह है, गिरबानु युद्ध वीर विक्रम पछि रबाट राजेन्द्र शाह भन्ने कुरा बुझ्नु पर्यो है। अथवा चाहिँ राजेन्द्र वीर, गिरबानुभन्दा पछाडि चाहिँ वीर विक्रम लेख्न थालिएको हो। यो पछि हामी पढ्छौँ किन वीर विक्रम लेख्न थालियो भन्ने कुरा। राजेन्द्र वीर विक्रम शाह भने राजेन्द्र वीर विक्रम शाह। अनि राजेन्द्र वीर विक्रम शाह भन्दा पछाडि गिर्यो सुबाट सुरेन्द्र, त्रयबाट त्रैलोक्य सुरेन्द्र, राजेन्द्र भन्दा पछाडि सुरेन्द्र वीर विक्रम शाह राजा भने सुरेन्द्र वीर विक्रम शाह है, सुरेन्द्र वीर विक्रम शाह। सुरेन्द्र वीर विक्रम शाह पछि राजा बने त्रैलोक्य है, सुरेन्द्र भन्दा पछाडि सुत्रै त्रैलोक्य राजा बने त्रैलोक्य वीर विक्रम शाह, त्रैलोक्य वीर विक्रम शाह, त्रैलोक्य वीर विक्रम शाह राजा बने नेपालको। अनि त्रैलोक्य वीर विक्रम शाह भन्दा पछाडि राजा बने सुत्रै पत्र पबाट पृथ्वी वीर विक्रम शाह, पृथ्वी वीर विक्रम शाह, त्रैलोक्यको छोरो पृथ्वी वीर विक्रम शाह है, पृथ्वी वीर विक्रम शाह राजा बने। पृथ्वी वीर विक्रम शाहको छोरो त्रिबाट त्रिभुवन राजा बने, त्रिभुवन वीर विक्रम शाह है, त्रिभुवन वीर विक्रम शाह। सबै यो वीर विक्रम गिरबानुभन्दा पछाडिका राजाहरूमा विक्रम लेख्न थालियो शाहवंशीय राजामा त्रिभुवन वीर विक्रम शाह। त्रिभुवनभन्दा पछाडि मबाट त्रिभुवनको छोरा महेन्द्र, महेन्द्र वीर विक्रम शाह राजा बने। हेर्नुहोस् त, महेन्द्र वीर विक्रम शाह, महेन्द्र वीर विक्रम शाह नेपालको राजा बने। महेन्द्रभन्दा पछाडि राजा बने ब वीरेन्द्र, वीरेन्द्र पछि द दिपेन्द्र अनि अन्तिममा ज्ञानेन्द्र है, वीरेन्द्र होइन, अनि त्यस्तै गरेर चाहिँ दिपेन्द्र र अन्तिममा ज्ञानेन्द्र। हेर्नुहोस् त साथीहरू कति सजिलो, दिपेन्द्र र अन्तिममा ज्ञानेन्द्र। शाहवंशीय राजाहरू चाहिँ यिनै हुन्, वीरेन्द्र, दिपेन्द्र, ज्ञानेन्द्र। वीरेन्द्र वीर विक्रम शाह, वीर विक्रम शाह, अनि त्यस्तै गरेर चाहिँ दिपेन्द्र वीर विक्रम शाह, दिपेन्द्र वीर विक्रम शाह, अनि त्यस्तै गरेर चाहिँ अर्को ज्ञानेन्द्र वीर विक्रम शाह, ज्ञानेन्द्र वीर विक्रम शाह भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। हेर्नुहोस् है, ज्ञानेन्द्र वीर विक्रम शाह यही हो साथीहरू अन्तिम राजा, नेपालका चाहिँ अन्तिम राजा। हेर्नुहोस् त, ज्ञानेन्द्र वीर विक्रम शाह भनेको चाहिँ नेपालका अन्तिम राजा है, नेपालका अन्तिम राजा भन्ने कुरा चाहिँ बुझ्नु पर्यो, नेपालका अन्तिम राजा। तपाईँहरूले चाहिँ यो कम्तीमा पनि यो पछिल्लो राजाहरूको बारेमा चाहिँ बुझ्नुहोस् है। यो पछिल्लो राजा भनेको चाहिँ त्रिभुवनभन्दा पछाडिका राजाहरूको शासनकाल चाहिँ कति कति बेला काम लाग्छ भने कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई यो अवधिमा चाहिँ के भएको थियो भन्ने प्रश्न सोध्यो भने शासनकालकै आधारमा पनि थाहा हुन्छ, अरूको माथिको सबैको जान्न परेन। तर त्रिभुवन भनेको 1968देखि 2011सम्म है, 1968देखि लगेर 2011सम्म चाहिँ राजा बनेका को त त्रिभुवन। हेर्नुहोस् त, 1968मा राजा बनेका र 2011 फागुन 30 गते स्विजरल्यान्डमा उपचारको क्रममा मृत्यु भयो त्रिभुवन वीरविक्रम शाहको, र त्यति बेलासम्मका चाहिँ राजा हुन् भन्ने कुरा बुझ्नु पर्यो। अनि त्यस्तै गरेर चाहिँ महेन्द्र वीरविक्रम शाह भनेको चाहिँ कहिले राजा बने त 2011देखि लगेर 2028 सम्म राजा भनेको त महेन्द्र। त्यसपछि वीरेन्द्र भनेको चाहिँ 2028 देखि लगेर दरबार हत्याकाण्ड हुँदासम्म 2058 सम्म राजा बनेका हुन् वीरेन्द्र। अनि त्यसै गरेर चाहिँ दिपेन्द्र भनेको त अब 3 दिन छाउनी अस्पतालमा चाहिँ 2058 साल वैशाख 20 गतेदेखि लगेर 22 गतेसम्म है, 20 गते चाहिँ राजा बने र यसै गरी 22 गते चाहिँ के भयो त छाउनी अस्पतालमा दिपेन्द्रको के भयो मृत्यु भयो। र त्यसपछि अन्तिम राजा ज्ञानेन्द्र बने 2058 साल जेठ 22 गते है, 2058 साल जेठ 22 गतेदेखि लगेर कहिलेसम्म त राजतन्त्रको अन्त्य नहुँदासम्म 2065 साल जेठ, सरी 2065 साल जेठ नै हो त, जेठ 15 गते होइन, राजतन्त्रको चाहिँ अन्त्य गणतन्त्रको स्थापना भनेको 2065 साल जेठ 15 गते। हेर्नुहोस् त 2058 जेठ 22 गते दोस्रो पटक राजा बनेका राजा 2065 जेठ 15 गतेसम्म चाहिँ के गरे त ज्ञानेन्द्र वीर विक्रम शाह राजा बने। र ज्ञानेन्द्र वीर विक्रम शाह नेपालको चाहिँ अन्तिम राजा हुन्, शाहवंशी अन्तिम राजा होइन। अनि तपाईँले के बुझ्नु पर्यो भने ज्ञानेन्द्र वीर विक्रमले चाहिँ 2065 साल जेठ 29 गते चाहिँ के भएको हो त दरबार छाडेका है, दरबार छाडेका। ल नारायणले दरबार छाडेका भनेको चाहिँ जेठ 29 मा हो। तर शासन भनेको त गणतन्त्रको स्थापना भयो, राजतन्त्रको चाहिँ अन्त्य भइसकेपछि शासन त के भयो त अन्त्य भयो। नेपालमा गणतन्त्रको चाहिँ स्थापना अथवा गणतन्त्रको अनुभूति भयो र चाहिँ राजतन्त्रको चाहिँ के भयो त अन्त्य भयो भनेको 65 जेठ 15 गते। अथवा गणतन्त्र नेपाल चाहिँ कहिले घोषणा भएको थियो? 2065 जेठ 15 गते घोषणा भएको थियो। नेपालमा आधिकारिक रूपमा राजतन्त्रको अन्त्य कहिले भयो? जुन दिन गणतन्त्रको स्थापना भयो अथवा गणतन्त्र शासन लागू भयो त्यो दिन नै राजतन्त्र अन्त्य भयो र नेपालका राजा अन्तिम राजाका रूपमा बने ज्ञानेन्द्र वीर विक्रम शाह है। यसरी चाहिँ बुझ्नु पर्यो है त, ठिक छ। ल यस्तो कुराहरू छ है, कुरा चाहिँ यस्तो हो। अब यति भइसकेपछि ल अब यति भइसकेपछि पृथ्वीनारायण शाहको बारेमा भनेर लेख्नुहोस्, ठिक छ। यहाँसम्म बुझ्नुभयो? हेर्नुहोस् त, दर्बे शाहदेखि लगेर हेर्नुहोस् कुलमण्डन खाँदेखि लगेर शाहवंशीय राजाहरू कुलमण्डन खाँ, यशोवर्मा शाह, दर्बे शाह, पुरन्दर शाह, छत्र शाह, राम शाह, डम्बर शाह, कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह, नरभूपाल शाह, पृथ्वीनारायण शाह, प्रतापसिंह शाह, रणबहादुर शाह, गिरिभानुदेव वीरविक्रम शाह, राजेन्द्र शाह, सुरेन्द्र शाह, त्रैलोक्य शाह, पृथ्वी वीरविक्रम, त्रिभुवन, महेन्द्र, वीरेन्द्र, दिपेन्द्र र ज्ञानेन्द्र। ल हेर्नुहोस्, यही हो। अब यसपछि हामीले पृथ्वीनारायण शाह र नेपाल एकीकरणको बारेमा भनेर लेख्नुहोस्। पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह र नेपाल एकीकरणको बारेमा, शाह र नेपाल एकीकरणको बारेमा है, नेपाल एकीकरणको बारेमा। ल नेपाल एकीकरणको बारेमा आजको चाहिँ अन्त्य यहीँ गरौँ र भोलि यसलाई चाहिँ कन्टिन्यू गरौँ है त। ल पृथ्वीनारायण शाह र नेपाल एकीकरणको बारेमा आज चाहिँ यो पढौँ होइन, पृथ्वीनारायण शाहको बारेमादेखि लगेर है अरू बाँकी कुराहरू चाहिँ भोलि कन्टिन्यू गरौँला, ठिक छ। ल ओके। र केही छ नबुझेको भने सोध्नु साथीहरू, यहाँसम्म केही नबुझेको छ है, यहाँसम्म केही नबुझेको छ भने तपाईँहरू सोध्न सक्नुहुन्छ है। यहाँसम्म केही नबुझेको छ भने तपाईँहरूले मजाले सोध्न सक्नुहुन्छ है। ल ओके, ठिक छ। ललितजी चिन्ता नगर्नुहोस्, है। त यो अनावश्यक कमेन्ट गर्ने साथीहरू चाहिँ यो ललित बहादुर थापा जाजरकोट भन्ने साथी यो चाहिँ अलिकति संयम अपनाउनु पर्यो है साथीहरू। यहाँ चाहिँ आएर यो अनावश्यक हल्ला चाहिँ नगर्नु है। ल ओके सर, सुरुबाट हेराइदिनु। ओके, त्यो पछि भिडियो हेर्नु न है सुरजजी, ल त्यो भिडियो हेर्नुहोस्। ल म कन्टिन्यू गर्छु है अहिले। ओके ल अब हेर्नुहोस् त, पृथ्वीनारायण शाह र नेपालीकरणको बारेमा भन्ने छ। अब हामीले यसमा पृथ्वीनारायण शाहको बारेमा हेर्छौँ र त्यसपछि नेपालीकरणको बारेका घटनाक्रमहरूको बारेमा हामी छलफल गर्छौँ। हेर्नुहोस् त, पृथ्वीनारायण शाहको बुवा र आमा र जन्मबाट सुरु गरौँ। अब जिके पढ्ने साथीहरूले चाहिँ आफ्नो डेट अफ बर्थ बिर्सिँदा हुन्छ, तर पृथ्वीनारायण शाहको चाहिँ डेट अफ बर्थ जान्नुपर्छ। पृथ्वीनारायण शाहको जन्म भनेको चाहिँ 1779 पुस 27 गते के भएको हो त? जन्म भएको हो गोर्खामा है। गोर्खाका राजाका रूपमा पछि राजा बने, गोर्खामा जन्म भएको हो 1779 पुस 27 गते। अनि त्यस्तै गरी पृथ्वीनारायण शाहको बुवा भनेको को त? नरभूपाल शाह है। नरभूपाल शाह भनेको पृथ्वीनारायण शाहको को रहेछन्? बुवा रहेछन्। र नरभूपाल शाह भनेको चाहिँ गोर्खाका 9 राजा हुन् है। गोर्खाका 9 राजा नरभूपाल शाहका चाहिँ छोरा रहेछन् पृथ्वीनारायण शाह। अनि त्यस्तै गरेर पृथ्वीनारायण शाहको चाहिँ आमा, पृथ्वीनारायण शाहको आमा भनेको चाहिँ के हो त? कौशल्यावती है। कौशल्यावती भनेको चाहिँ आमा हुन्। र कौशल्यावती भनेको चाहिँ को हुन् भने नरभूपाल शाहकी माइली रानी हुन्। यो सोध्या छ तपाईँहरूलाई है। नरभूपाल शाहकी कुन चाहिँ रानी थिइन्? पृथ्वीनारायण शाहको आमा माइली रानी, नरभूपाल शाहकी माइली रानी भन्ने कुरा बुझ्नु पर्यो। नरभूपाल शाहकी माइली रानी है, एउटा कुरा यो हो माइली रानी। अनि अर्को कुरा भनेको चाहिँ कौशल्यावती भनेको चाहिँ पाल्पाका है, पाल्पाका राजा गन्धर्व सेनकी छोरी, पाल्पाका राजा गन्धर्व सेनकी छोरी भनेको चाहिँ गन्धर्व सेनकी छोरी, पाल्पाका राजा गन्धर्व सेनकी छोरी भनेको चाहिँ कौशल्यावती रहेछन्। यसरी हेर्ने हो भने अब तपाईँलाई कौशल्यावतीबाट प्रश्न सोध्यो भने पृथ्वीनारायण शाहको आमाको कौशल्यावती, नरभूपाल शाहकी कुन चाहिँ रानी अथवा कुन चाहिँ श्रीमती कौशल्यावती? माइली रानी। र कौशल्यावती भनेको चाहिँ कहाँकी राजकुमारी थिइन् भनेर भन्छ। राजकुमारी भनेको के? राजाकी छोरीलाई राजकुमारी भन्छ। पाल्पाका राजा गन्धर्व सेनकी छोरी भइसकेपछि अब तपाईँलाई कौशल्यावती कहाँकी राजकुमारी थिइन् त भनेर सोध्यो भने पाल्पाकी राजकुमारी थिइन् भनेर चाहिँ यसरी बुझ्नु पर्यो है। ठिक छ। ल अब यसै गरी राजा आमा बुवाको कुरा भयो, अब राजाको कुरा गरौँ। पृथ्वीनारायण शाह कहिले राजा बने भनेर सोध्यो भने 1799 चैत 25 मा राजा बने। हेर्नुहोस् त, 1799मा चाहिँ नरभूपाल शाहको मृत्यु भयो र नरभूपाल शाहको मृत्यु भइसकेपछि 1799 चैत 25 गते। अब यसरी हेर्ने हो भने एउटा तपाईँलाई कति वर्षको उमेरमा भन्छ है, पृथ्वीनारायण शाह कति वर्षको उमेरमा राजा बनेका थिए, र अर्को भनेको चाहिँ पृथ्वीनारायण शाह भनेको चाहिँ कति वर्षको उमेरमा र अर्को गोर्खाका कतिौँ राजा, गोर्खाका कतिौँ राजा भन्नु पर्यो, गोर्खाका कतिौँ, हेर्नुहोस् है, एउटा गोर्खाका कतिौँ राजा, अर्को कति वर्षको उमेरमा राजा बनेका। 1779मा चाहिँ राजा बनेका, के अरे जन्मेका रहेछन् र 1799मा चाहिँ जन्मेका रहेछन् भने कति वर्ष भयो त? हेर्नुहोस् त, 79मा चाहिँ जन्मेका, 99मा राजा बने भनिसकेपछि कति वर्षको उमेरमा? 20 वर्षको उमेरमा राजा बनेका रहेछन्। अब गोर्खाका कतिौँ राजा भन्ने सन्दर्भमा हेर्नुहोस्, गोर्खाका कतिौँ राजा, पहिलो राजा भनेको चाहिँ दर्बे शाह हुन्। हेर्नुहोस्, दर्बे शाह 1, पुरन्दर 2, छत्र 3, राम 4, डम्बर 5, कृष्ण 6, रुद्र 7, पृथ्वीपति 8, नरभूपाल 9 भनेपछि अब कति भयो त? नरभूपाल शाहपछि राजा बने उनको छोरो भनेको त पृथ्वीनारायण शाह हुन् र पृथ्वीनारायण शाह भनेको कतिौँ राजा रहेछन् गोर्खाका? दशौँ राजा है। गोर्खाका कतिौँ राजा? गोर्खाका दशौँ राजाका रूपमा 20 वर्षको उमेरमा 1799 चैत 25मा चाहिँ राजा बनेका। अब त्यस्तै गरेर अर्को तपाईँलाई मृत्यु भन्छ, पृथ्वीनारायण शाहको चाहिँ मृत्यु कहिले भयो भनेर सोध्दै गर्दाखेरि पृथ्वीनारायण शाहको मृत्यु भनेको चाहिँ विक्रम सम्वत 1831मा भएको हो है। विक्रम सम्वत 1831 है, माघ 1 गते भन्ने कुरा बुझ्नु पर्यो। अब यो मृत्युको सन्दर्भमा पनि एउटा कहाँ भयो भनेर सोध्छ, 1831 माघ 1 गते मृत्यु भएको डेट त बुझ्नुभयो, एउटा कहाँ, अर्को कति वर्षको उमेरमा र कारण के हो त? पृथ्वीनारायण शाहको मृत्यु भनेको चाहिँ कहाँ भयो? नुवाकोटको है, नुवाकोटको चाहिँ धार्मिक स्थल, पर्यटकीय स्थल, नुवाकोटको धार्मिक पर्यटकीय स्थल भनेको के हो त? देवीघाट है, देवीघाटमा भएको थियो।
देवीघाटमा भएको थियो। अनि यसै गरी अब कति वर्षको उमेरमा भनेर सोध्न सक्छ, पृथ्वीनारायण शाहको मृत्यु कति वर्षको उमेरमा भएको रहेछ, कति वर्षको उमेरमा, कति वर्षको उमेरमा भनेर सोध्यो भने 1779मा चाहिँ के भएको रहेछ, जन्मेको रहेछन् भने 1831मा राजा बने भने कति वर्षको उमेरमा, 52 वर्षको उमेरमा है, 52 वर्षमा। अनि त्यस्तै गरेर अर्को मृत्यु भनेको चाहिँ कारण, के कारणले गर्दा, कारण भनेको चाहिँ के कारणले गर्दा हो भने साथीहरू बाघ आक्रमणमा परेर है, बाघ आक्रमणमा परेर, बाघ आक्रमणमा परेर, बाघ आक्रमणमा परेर चाहिँ के भएको त, मृत्यु भएको भन्ने कुरा बुझ्नु पर्यो। ल कारण भनेको बाघ आक्रमणमा परेर मृत्यु भएको राजा भनेर पनि हामी नेपालको इतिहासमा चाहिँ कसलाई चिन्छौँ त है। ल लक्ष्मी, यसरी चाहिँ बुझ्नु पर्यो, ठिक छ। ल 1831 माघ 1 गते चाहिँ मृत्यु भएको रहेछ बाघ आक्रमणमा परेर हैन, नुवाकोटको देवीघाटमा 52 वर्षको उमेरमा, कुरा चाहिँ त्यो हो। ओके ल अब त्यस्तै गरेर आजको अन्तिममा हुन त टाइम व्यतीत भइसकेको छ, के गर्ने आज यति गरौँ ल, यसलाई भोलि कन्टिन्यू गरौँला नि त है, ठिक छ। ल आज यति नै गरौँ, यसलाई भोलि कन्टिन्यू गरौँला। र अब साथीहरू यो खरिदारको इक्जाम चाहिँ एकदमै नजिक छ, त्यो कारणले गर्दाखेरि पढाइलाई एकदमै कन्टिन्यू दिनु होला। मैले बारम्बार भन्दैछु बुझेर पढ्नुहोस् है, बुझेर पढ्नुहोस्, एकदमै तपाईँले कन्सेप्चुअल तरिकाले चाहिँ सरर पढ्नुभयो भने सजिलै हुन्छ। जिके भनेको गाह्रो छैन, जिके भनेको गाह्रो तब हुने हो तब तपाईँहरूको चाहिँ पढाइको तरिका मिलेन होइन, कुराकानी त्यो हो। र कस्तो लाग्यो ल भन्नुहोस् त, फिडब्याक दिनुहोस् साथीहरू, बुझिरहेछ ल भन्नुहोस् त, बुझिरहनु भएको छ नि है, के छ ल फिडब्याक दिनुहोस् है। के छ क्लियर छ सर यो क्लासको? ओके ओके ल स्योर सर। हजुरको कुन बुक पब्लिक भएको छ भन्नुभएको छ? जीके किङ, जीके मास्टर, तपाईँलाई जुन चाहिन्छ है। ल सर मजाले बुझिरहेछ, तपाईँले नपढाएपछि नबुझ्ने कुरै भएन भन्नुभएको छ। ल क्लास एकदम राम्रो लाग्छ भन्नुभएको छ सुमित्राजीले, राम्रो। तपाईँले चाहिँ एमसिक्यू फर्मेटमा छ भने हेर्ने हो भने जीके एमसिक्यू मास्टर लानु, यो चाहिँ एमसिक्यू फर्मेटमा छ। अनि त्यसै गरी कन्टेन्ट बेसमा हेर्ने हो भने चाहिँ जीके किङ लानु है, कन्टेन्ट बेसमा भनेको जीके किङ लानु। र अर्को कुरा भनेको चाहिँ यो खरिदारको तयारी गरिरहनुभएका साथीहरू अन्तिम चरणमा समसामयिक चाहिँ आवश्यक पर्छ भने समसामयिक समीक्षा बुक पनि बजारमा छ, धेरै पर्दैन। र कन्टेन्टको लागि चाहिँ तपाईँहरूले जीके किङ यही हेरेर चाहिँ यही तपाईँहरूलाई चाहिँ मैले यसकै हेरेर अथवा चाहिँ यसलाई रेफरेन्स मानेर चाहिँ पढाउने हो। र मेरो पनि बुक आफ्नै बुक भएको कारणले गर्दाखेरि तपाईँहरूलाई पनि पढ्न सजिलो हुन्छ, त्यो भएर जीके किङको थर्ड एडिसन चाहिँ बुक बजारमा चाहिँ हेर्न सक्नुहुन्छ है। कुराकानी चाहिँ त्यो भयो साथीहरू। ल have a good day, तपाईँहरूको आजको दिन शुभ रहोस्। ल सम्पूर्ण साथीहरू नमस्कार है त, ल तपाईँहरूको दिन शुभ रहोस्। ल thank you sir, हजुरले पढाउनु भएको नम्बर 1 लाग्छ भन्नुभएको छ। ल ल धन्यवाद तपाईँको मिठो मिठो। ल धेरैजना साथीहरूको चाहिँ यहाँ कमेन्ट पढ्न सकिएन है। ल thank you, thank you this much for today. ल भोलि कन्टिन्यू गरौँ।